आकाशमा एउटा तारा निकै चम्किरहेको थियो। त्यो पक्कै पनि मेरो आमा हुनुपर्छ, किनकि उनी भन्ने गर्थिन्, यदि म कुनै दिन तिम्रो साथमा थिइनँ भने ऊ त्यहाँ माथि आकाशमा हेर्नु है, त्यहाँ भएको मध्ये सबैभन्दा चम्किलो तारा म हुनेछु, तिमीलाई सम्झिरहेको। तर आमा, तिमीलाई थाहा छ र म तिमीलाई कति बेला सम्झन्छु? जब मन भारी हुन्छ, वरपर हेर्छु, सुनिदिने कोही हुँदैन, तब म तिमीलाई सम्झन्छु। जब ज्वरोले मलाई रातभरि सताएको हुन्छ अनि त्यो मेडिकलको डाक्टरले दिएको गोली मुखको छेउसम्म पुर्याउँछु, छेउमा भएको रुमाल अनि कचौराको पानी देख्छु, तब म तिमीलाई सम्झन्छु। जब मबाट जीवनमा गल्तीहरू हुँदै गर्दा त्यस्तो गर्नुहुन्न है नानी कसैले नभनिदिँदा, जब भइसक्छ म आफै बुझ्छु, तब म तिमीलाई सम्झन्छु। जब लाग्दैन मिठो खानेकुरा, वर झर्कन खोज्छु, वरपर हेर्छु, झर्कनलाई कोही छैन, तब म तिमीलाई सम्झन्छु। जब कुनै कुरा आफूलाई असाध्यै मनपर्छ, यसो खल्तीलाई हेर्छु, सुक्को हुँदैन, तब म तिमीलाई सम्झन्छु। समग्रमा जब जब मलाई दुःख पर्छ, साथ दिने कोही हुँदैन, तब तब म तिमीलाई सम्झन्छु अनि सोध्छु, तिमी कति महान रहेछौ है। मेरो खुसीको लागि संसार नै विपक्षमा हुँदा पनि हाँसेरै सहेछौ है। मेरो सपनाको लागि तिमीले आफ्नो सबै रहरहरूलाई पासो लगाइदियौ।
एउटा दिदी भ्लगर भ्लग बनाउनु हुँदैथ्यो नि, त्यो दिदीलाई पनि सोध्नुपर्छ बारे के छ आइडी।
सायद मेरै कारण कतिपटक आफ्नो अमूल्य आँसु बगाइदियौ, तर त्यसको बदलामा मैले तिमीलाई के दिएँ? आज फेरि सोच्दैछु, काश तिमी मसँगै भइदिए। यदि त्यो सात जुनी मध्ये यो अन्तिम जुनी थिएन भने, यदि त्यो सात जुनी मध्ये यो अन्तिम जुनी थिएन भने आमा, म आशा गर्छु है, फेरि पनि तिम्रै कोखबाट जन्म लिउन पाउनेमा म ढुक्क पर्छु है। यो जुनीमा त यस्तै भयो, यो जुनीमा त यस्तै भयो, अर्को जुनीमा तिम्रो खुसीको लागि म मरिहत्ते गर्छु है, अर्को जुनीमा तिम्रो खुसीको लागि मरिहत्ते गर्छु है। धन्यवाद।